MOE 2010 को क्वेसन हो। मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड पर्दैन, डजन्ट भनिरहेको छ, doesn't depends upon the moment of inertia of any particles। जुन कुनै पार्टिकल्स मास एम भएको पार्टिकल्स के गरिरहेछ, रोटेट गरिरहेछ भने त्यसको मोमेन्ट, त्यो कुनै पार्टिकल्सको मोमेन्ट अफ रिजिड बडी छ। रिजिड बडीलाई हामी के भन्छौँ कि पार्टिकल्सबाट बनेको हुन्छ, धेरै पार्टिकल्सहरू मिलेर, त त्यसलाई सिस्टम भन्छौँ, रिजिड बडी हो कि त्यो पार्टिकल्सको मोमेन्ट अफ इनर्सिया हुन्छ। मोमेन्ट अफ इनर्सियालाई आईले डिनोट गर्छौँ हामी र यो हुन्छ एम र त्यसको कति डिस्टेन्समा प्लेस छ from the axis of rotation, त्यसको डिस्टेन्सको स्क्वायर हो। त्यो हुन्छ मोमेन्ट अफ इनर्सिया। र मोमेन्ट अफ इनर्सिया केमा डिपेन्ड गर्छ? मासमा र डिस्टेन्स, त्यो रेडियस हो कि होइन? रोटेट गरेको छ भने अब्जेक्ट यसरी रोटेट गरेको छ भने यो रेडियसमा डिपेन्ड पर्छ र मासमा डिपेन्ड पर्छ र डिस्ट्रिब्युसन अफ मासमा डिपेन्ड गर्छ। डिस्ट्रिब्युसन अफ मास भनेको सेप, साइज र डेन्सिटीमा डिपेन्ड पर्छ हो। सेप, साइज र angular velocity, angular acceleration, angular momentum हो, योहरूमा डिपेन्ड गर्दैन moment of inertia। Moment of inertia is analogous to inertia of mass। जुन हामी न्युटन्सको इनर्सिया अफ मास जुन हुन्छ नि, न्युटन्स ल अफ मोसनमा जुन पढिरहेको हुन्छौँ त्यो काइनेमेटिक्सहरूमा mass F equal to MA, त्यो mass is analogous to moment of inertia। Mass analogous जस्तै त्योमा हामी फोर्समा एफ इक्वल टु एमए लेख्छौँ, त्यस्तै यो रोटेसनल डाइनामिक्स भनौँ या जेमा भनौँ, त्यो रोटेसनल मोसनमा टाउ इक्वल टु I, यसलाई हामी अल्फा, यो दुईटा एनालोगस हुन्छ, यो सबै एनालोगस हुन्छ। ट्रान्सलेसन मोसनमा फोर्सको कारण मोसन हुन्छ, फोर्सको कारण बडी मुभ गर्न थाल्छ, तर रोटेसनल मोसनमा के हुन्छ? टर्कको कारण बडी रोटेट गर्न थाल्छ हो। र यहाँ मास, यहाँ मोमेन्ट अफ इनर्सिया हुन्छ, त्यहाँ इनर्सिया अफ मास हुन्छ। यसलाई हामी इनर्सिया अफ मास भन्छ, यसलाई भन्छौँ हामी मोमेन्ट अफ इनर्सिया हो। त यो दुईटा इक्विभ्यालेन्ट हुने भयो। अर्को हुन्छ radius of gyration। Radius of gyration हुन्छ, केले डिनोट गर्छ हामी त्यसलाई? र त्यो रेडियस अफ गाइरेसन हुन्छ मोमेन्ट अफ इनर्सिया जति आउँछ त्यो सिस्टम भनौँ या पार्टिकल्सको divided by its mass of the particles yeah system भनौँ हो। त यो रेडियस अफ गाइरेसन जुन छ त्यो फेरि डिस्ट्रिब्युसन अफ मास र रेडियस अफ रेडियसमा मात्रै डिपेन्ड पर्छ। डिस्ट्रिब्युसन अफ मास र रेडियसमा मात्रै डिपेन्ड पर्छ, त्यो मासमा डिपेन्ड पर्दैन। Radius of gyration divided by mass भइरहेछ हो। त मासमा डिपेन्ड पर्दैन, एङ्गुलर भेलोसिटीमा डिपेन्ड पर्दैन, एङ्गुलर एक्सलेसनमा डिपेन्ड पर्दैन, अरू कुनै प्यारामिटर जस्तै एङ्गुलर मोमेन्टममा डिपेन्ड पर्दैन। त यो के भयो? Moment of inertia mass, distribution of mass र रेडियसमा डिपेन्ड पर्छ, अरू केहीमा डिपेन्ड पर्दैन हो। यसको युनिट हुन्छ मासको के हुन्छ? केजी, र यो आर भनेपछि मिटर डिस्प्लेसमेन्ट हुने भयो हो कि distance, meter square, kg meter square हुन्छ यसको युनिट हो। त्यही यति थियो।